नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजाराम बर्तौला। उहाँ कूटनीतिक मामिलाका ज्ञाता हुनुहुन्छ र एउटा लेखक पनि, साहित्यमा पनि कलम चलाउनुहुन्छ। नेपाली र अङ्ग्रेजी दुवै भाषाको राम्रो ज्ञान राख्नुहुन्छ। झन्डै 10वटा जति नेपाली र अङ्ग्रेजी भाषामा पुस्तकहरू पनि उहाँका प्रकाशित छन्। कैयौँ लेखहरू पनि उहाँका प्रकाशित भएका छन्। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। यस मानेमा उहाँले परराष्ट्र सेवामा 2 दशकभन्दा बढी समय व्यतीत गर्नुभयो र नेपालको परराष्ट्र मामिलामा हामी लर्खराएको प्रश्नको रूपमा आम मानिसले इङ्गित गरेका छन्। त हामी कहाँनिर चुकिरहेका छौँ र के कमजोरीका कारण नेपालको विकासले गति लिन सकेको छैन, अर्थात् दुर्गति दिशा उन्मुख छ, कहाँनिर समस्या छ, कसरी सुल्झाउन सकिएला र नेपाली जनलाई प्राप्त भएको अधिकार भन्छ नि, मानवीय अधिकारहरू, त्यसमाथि किन एकपछि अर्को प्रहार राज्य संयन्त्र गरिरहेको छ र यसले ल्याउन सक्ने परिणाम के हुन्छ, अन्तर्राष्ट्रिय शक्तिले कसरी हेरेको होला, हाम्रो अवस्था कस्तो छ, यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
Thank you, नमस्कार।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, परराष्ट्रबाटै सुरु गरौँ।
हजुर, हस्।
नेपालको यसो मानिस के भन्छन् भने विगतका हामीले छिमेकी देश र अन्तर्राष्ट्रिय सम्बन्ध जुन ढङ्गले सुसम्बन्ध कायम गऱ्यौँ, पछिल्लो समयमा हामी धेरै चुक्यौँ र हाम्रो जो राजनीतिक नेतृत्व छ र परराष्ट्रको नेतृत्व गर्ने मानिसहरू, चाहे स्थायी सरकार भन्नुहोस् वा राजनीतिक मानिसहरू, उनीहरू एकपछि अर्को चुकेका छन् र हाम्रो प्रतिष्ठामाथि आघात परेको छ। यो राजनीतिक नेतृत्वको कारण छिमेकीहरूले पनि अहिले त महत्त्व दिन छोडे, अन्तर्राष्ट्रिय जगतमा हामी देखिन छोडेका छौँ। कुनै पनि नेपाली नागरिक यदि विदेश गयो भने नाङ्गे झार पारेर यसले के के चोरेर ल्यायो अथवा के गर्न लाग्यो भनेर यो रूपमा व्यवहार गर्न थाले। यसरी मानिस दुखी छन्। यो ढङ्गले विषय उठ्न थालेको छ। यो के को उपज हो? यो
परराष्ट्र सम्बन्ध भनेको पनि एउटा विशिष्टीकृत सम्बन्धको विषय हो, होइन? तर यो डोमेस्टिक पोलिसी हुन्छ नि, आन्तरिक हाम्रो सम्बन्ध, आन्तरिक व्यवस्था भन्दा तात्विक रूपमा फरक त्यति विहङ्गम के के नै हो जस्तो कुरो चाहिँ होइन, होइन? अनि परराष्ट्र नीति भन्ने कुरो बेला बेलामा त्यो चेन्ज गरिरहने कुरा पनि होइन। यसको एउटा विशेषता छ, होइन? अब भौगोलिक कारणले, यसको चाहिँ हिस्टोरिकल कारणले, पिपुलको कल्चरल कारणले अथवा सम फ्याक्टर्सहरू त्यसमा हुन्छन् जसले चाहिँ मुलुकको परराष्ट्र सम्बन्ध नीतिहरू चाहिँ गाइड गरेको हुन्छ। त्यसमा फरक ल्याउनलाई सकिँदैन, हत्तपत्त सकिँदैन। कि त ठुलै पोलिटिकल चेन्जहरू त्यस्तो भएको अवस्थामा आउँछ, नत्र आउँदैन। र नेपालले विगत सयौँ वर्षदेखि एउटै परराष्ट्र सम्बन्ध, परराष्ट्र नीतिहरू, परराष्ट्र सम्बन्ध कायम गर्दै आइरहेको अवस्था छ। त्यसमा ठुलो डेभिएसन, फरक आएको छैन। तर फरक के कुरामा देखिन्छ भने हामीहरू के भन्छौँ भने नेपालीहरूको अहिले मान सम्मान केही पनि भएन, हामीहरू परराष्ट्र सम्बन्धमा वैदेशिक अपमानित हुन थाल्यो भनेर हामी आफै एकदम चेतनशील भएको छौँ, होइन?
अपमानित हुन थाल्यौँ भन्ने,
चिन्तित पनि भएको छौँ। यो हुनुको केही खास कारणहरू छ। खास कारण के भन्दा तपाईँ यदि देशभित्रको हैसियत वृद्धि गर्न सक्नुहुन्न, यदि देशमा स्थायित्व छैन, देशको आर्थिक विकास छैन भने तपाईँको त्यहाँको नागरिकको परिचय पनि बिस्तारै क्षीण हुँदै जाने अवस्था आउँछ।
मतलब गरिब भयो तन्नम भयो भन्ने,
गरिब हुँदै गएपछि सबै कुरो क्षीण हुँदै जान्छ, विश्वसनीयतामा क्षीण आउँछ। अनि त्यसलाई अब मूल रूपमा ड्राइभ गर्नु त राजनीतिक नेतृत्वले रहेछ, होइन? अनि स्थायित्वले, राजनीतिक नेतृत्वलाई स्थायित्वले, स्थायित्व नहुँदाखेरि के हुन्छ, कुनै पनि इकोनोमिक पोलिसीले पनि काम गरिरहेको छैन, अरू पोलिसीहरूले पनि काम गरिरहेको छैन, प्रोग्रामले पनि काम गरिरहेको छैन। त्यसको असर, इफेक्ट चाहिँ कहाँ परिरहेछ भन्दा नेपाली हुन त सामान्य हिसाबले इन्क्रिमेन्टल बेसिस भनौँ न, इन्क्रिमेन्टल बेसिसमा मुलुक विकास भएको देखिन्छ, सामान्य बाटोघाटा बनेका छन्, तर स्वाभाविक विकास त्यो।
स्वाभाविक विकास हो, जो आए पनि हुन्छ।
विकासका दुईटा आयाम हुन्छ। एउटा इन्ड्युस्ड डेभलपमेन्ट, व्यक्तिले आफ्नो बुद्धिमत्तापूर्ण तरिकाले उसको विकास गर्छ, योजनाहरू बनाएर सर्टेन विकासका फ्याक्टर्सहरू त्यसमा इनपुट दिएर उत्पादकत्व बढाएर गर्छ भने अर्को चाहिँ के भने सेल्फ प्रोपेल्ड भन्छ, त्यो आफै आफ्नो गतिमा, जसरी समाज आफ्नो गतिमा बढिरहेको हुन्छ बिस्तारै क्रिप्लिङ्समा त्यो विकास पनि त्यसरी गइरहेको हुन्छ। तर ग्लोबल स्टेजमा हेर्नुहोस् त, हामीले यो सेल्फ प्रोपेल्ड भन्छ नि, यो इन्क्रिमेन्टल डेभलपमेन्टले सन्तोष हुने अवस्था छैन। हामी धेरै ग्लोबल स्टेजमा धेरै पछाडि पऱ्यौँ। अनि पछाडि परिसकेपछि हामीले के भन्ने भयो भने हामीलाई त असभ्य भन्ने भयो, हामीलाई गरिब भन्ने भयो, अनि हामी हेपिनी भयौँ। त्यसमाथि अब हामीले विकासको गति नै अगाडि लैजान सकिरहेको छैनौँ। हाम्रो स्थायी राजनीतिक स्थायित्व पनि छैन, पोलिसी कन्सिस्टेन्सी पनि छैन, होइन? अनि त्यो भएको हुनाले यी कारणहरूले गर्दाखेरि हामी विश्व मानचित्रमा हाम्रो पासपोर्टको अवस्था अनि कमजोर। अनि हामीहरू चाहिँ के गर्छौँ त अहिले भन्दा हामीले के एक्सपोर्ट गर्छौँ भन्दा ह्युमन रिसोर्सेस, होइन? हेर्नुहोस् त, राणाजीहरूको पालामा पनि हामी त्यही मानिस निर्यात गर्छौँ, आज पनि हामी त्यही निर्यात गर्छौँ, होइन? अनि हामी चाहिँ कस्तो एउटा राख्छौँ भने विकास चाहिँ अब 30-40 लाख नेपालीहरू विदेश गएर कमाएर ल्याएपछि विकास हुन्छ भनेर सोध्छौँ। मुलुकको विकास, सर्वाङ्गीण विकास, त्यसरी सर्वाङ्गीण विकास हुँदैन भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको अवस्था हो।
यसमा दुईवटा कुरा बताइदिनुहोस् त। जस्तो सरकार के दावा गर्छ भने हामी कहाँ सञ्चित रकम बहुत ठुलो सङ्ख्यामा छ भन्छ। अनि गौरव के गर्यो, रेमिट्यान्सबाट भित्रेको अघिल्लो महिनाको 1 खर्ब 52 अर्ब एक महिनाको देखायो, अर्थात् त्यो चाहिँ अत्यधिक धेरै ठुलो मात्रामा हो भन्छ। विगतमा प्रति महिना 1 खर्ब 15-20 अर्ब यस्तैको हाराहारीमा भित्रिरहेकोमा यो चाहिँ अत्यधिक भित्रियो भनेर गौरव गर्छ।
हो हो हो।
अनि यो भिजिट भिसा प्रकरणदेखि कैयौँ यो जुन सेटिङको कुरा छ, लहरो तान्दा पहरो गर्जने, माथिदेखि तलसम्मको मानिस मिलीभगतमा महिला बेच्ने, युवा बेच्ने, खाडी राष्ट्रमा वा युद्धग्रस्त मुलुकहरूमा यी यावत कुरा छ भने जस्तै फेरि अमेरिकाबाट केही डिपोर्ट गरिदिएको घटनाहरू पनि अहिले सार्वजनिक भएको छ। अनि यो समग्रमा हेर्दा दृश्यमा गल्फ कन्ट्रीमा जाने, विभिन्न खाडी राष्ट्र लगायत अरू देशहरूमा जाने को सङ्ख्या कति होला नेपाली भन्दा 70 देखि 90 लाखको हाराहारीमा विदेशमा काम गर्ने होलान् भन्छ एउटा आँकडाले। भारतमा चाहिँ त्यो थाहा हुँदैन भन्छ। भारतमा 40-50 लाखको नेपाली काम गर्ने हुन सक्ने अनुमान गरिन्छ, वा पुरै वर्षभरि काम गर्छन् वा कोही 1-2 महिना काम गर्छन्, आउँछन् जान्छन् गुजाराका लागि भन्ने यस्तो डेटाहरू यसरी आइरहेका छन् कि यसलाई चाहिँ तपाईँ जस्तो मानिसले, किनभने यो 21औं सदी हिजोका पूर्वजहरूले जसरी थेगे त्यसबेला एक हिसाबले सफल थियो भन्ने धारणा बनाइन्छ नि त। त्यस बेलाका शिक्षा, त्यस बेलाको कैयौँ हाम्रा संसार पछाडि परेको अवस्था, त्यसका बावजुद पनि त्यस बेला उनीहरूले सफल कूटनीतिक चरित्र देखाउन सक्ने। अहिलेको झन् यो सदीमा त झन् पढे लेखेको छ, धेरै विश्वविद्यालय खुलेको छ, अन्तर्राष्ट्रिय विभिन्न विश्वविद्यालयहरूमा पढेका युवा युवती पनि छन्। त यिनले चाहिँ झन् बिगार्ने यो के कारण, यो दुई तिनवटा दृष्टान्तसँग जोडेर कृपया।
म पहिला रेमिटेन्सको कुराबाट सुरु गरौँ है। रेमिटेन्सले मुलुक विकास हुन्छ पनि हुँदैन पनि, अब यो चाहिँ अलिकति कन्ट्राडिक्टिङ छ। जस्तो रेमिटेन्सले स्विजरल्यान्ड पनि कुनै बेला रेमिटेन्सले धानिएको मुलुक हो र उसले के गर्यो भन्दाखेरि त्यो रेमिटेन्स क्यापिटल इन्भेस्टमेन्ट
क्यापिटल इन्भेस्टमेन्ट
गर्यो। अनि एउटा स्टडी हाम्रो नेपालमा यो फरेन इम्प्लोइमेन्ट सम्बन्धमा, रेमिटेन्स सम्बन्धमा स्टडीहरू भएको छ। त्यो स्टडीले के देखाएको छ भन्दा मेजोरिटी अफ इन्कम त्यो लेबरहरूले हाम्रो दाजुभाइहरूले कमाएर पठाउनु भएको पैसा हुनुहुन्छ नि, त्यो पहिलो वर्षको पैसा उहाँहरूले यहाँ ऋण लिएको अथवा जग्गा बेचेर चाहिँ आफू गएको पैसा तिर्दैमा सकिन्छ।
तिर्दैमा सक्छन्,
एक त उहाँहरू अनस्किल्ड, हामी धेरै अनस्किल्ड मेन पावर सप्लाई गर्छौँ, स्किल होइन, अर्निङ रेट हाई छैन होइन, थोरै रेटमा लो बिलो एकदम पार रेटमा चाहिँ हामीले काम गरिरहेको छौँ बाहिर गएर। यद्यपि त्यो पनि छैन, अदक्ष थोरै छन्, अर्ध त्यो अनस्किल्ड धेरै छन् होइन।
सिप र दक्ष छैन जनशक्ति,
यी महिलाहरू जति पनि अनस्किल्ड हुन् होइन। अब यो अनस्किल्डले जसरी दुःख गरेर मेहनत गरेर बेल्चा चलाएर त्यो प्रचण्ड गर्मीमा घाममा अथवा चाहिँ मलेसियाको जङ्गलमा होइन चाहिँ दुःख गरेर कमाएर पठाएको पैसा एक वर्षको पैसा ऋण तिर्दैमा सकिन्छ। अब बाँकी बस्यो एक दुई वर्षको पैसा, जब अब अलिकति 2-4 लाख 8-10 लाख रुपियाँ कमाएर ल्याउँछन्, त्यो पैसा सामाजिक दायित्वहरू निर्वाह गर्दा सकिन्छ। भाइको बिहा गर्ने, बहिनीको बिहा गर्नेमा सकिन्छ होइन, अझ पूजापाठ गर्ने गर्दा सकिन्छ। त्यसपछि जति बाँकी बस्छ के गर्छ, सानो भयो भने एउटा घडी किन्नु पऱ्यो भन्नेमा जान्छ ऊ। अब गाउँबाट सहरमुखी हुन पस्न खोज्छ, त्यसमै उसको पैसा सकिन्छ।
पस्न खोज्छ
पछि नै हाल्यो, पछि सकिहाल्यो। धेरै जस्तो चाहिँ यो इन्टरनल माइग्रेसनको चाहिँ यही कारणहरू छ। पछि सक्दाखेरिको चाहिँ अवस्थाहरू के हुन्छ, उसलाई आफ्नो बच्चालाई अलिकति बेटर एजुकेसन दिउँ भन्ने कुरा हुन्छ र चाहिँ उसको पैसा त्यो बच्चाको पढाउँदा डेरा भाडा गरेर बस्दा तिर्दा ओर्दा सकिन्छ, उसँग केही पनि हुँदैन। हेर्नुहोस् है, अब जहाँसम्म यो ऊ फर्किन्छ, ऊ फर्किँदा के के लिएर आउँछ, ऊ फर्किँदा के के लिएर आउँछ, आँखाको कमजोरी लिएर आउँछ, किडनीको प्रब्लम लिएर आउँछ, शारीरिक अव्यवस्था।
अनि ऊ फर्किन्छ, त्यसबेला ऊ निस्तेज भइसकेको हुन्छ,
किनभने जापानमा, कोरियामा जस्ता एडभान्स कन्ट्रिजमा काम गर्नेहरू केमिकलसँग खेल्न परेको हुन्छ, उनीहरूले केमिकलसँग चाहिँ इन्टरनल अर्ग्यान्सहरूमा डिजिजहरू बोकेर आउँछन्, थाहा पाउँदैनन्, तर यहाँ आइसकेपछि डेभलप हुन्छ। अनि अब खाडी राष्ट्रहरूबाट आउनेहरू त प्रचण्ड गर्मीमा धेरै जस्तो किडनीको प्रब्लम्सहरू लिएर आएको हुन्छ, किनभने डिहाइड्रेट हुन्छ नि त्यहाँ त होइन, त्यो कारण यहाँ आइसकेपछि रिफ्लेक्ट हुन्छ। अनि अर्को दुःखद त छँदैछ कि चाहिँ अब डेथ रेट हाई छ होइन, काम गर्दा गर्दै चाहिँ मरेको छ, एक्सिडेन्टल छ होइन, केसहरू छ।
मृत्युवरण गर्छ।
यावत कारणहरूले गर्दाखेरि हामीले त्यो अब्लिगेसन, हाम्रो जति मेन पावर हाम्रो बाहिर गएको छ भनेर कमाएर ल्याएको छ भनेर खुसी हुँदाखेरि पनि हामी त्यसले धेरै प्रफुल्ल हुनुपर्ने अवस्था छैन। अब अलिकति नसोचेको होइन, नेपालले अलिकति सोच्नु पनि खोजेको हो,
त रेमिटेन्सबाट जो पैसा आउँछ त्यो अनुत्पादक क्षेत्रमा सालाखाला खर्च हुन्छ, त्यसले
धेरै खर्च भयो, खर्च हुन्छ। अर्को म यहाँनिर अहिले मैले भन्नै पर्छ, नेपाल सरकारले यहाँ पोलिसीमा सोच्न आवश्यक के छ भने, एउटा पोलिसी ल्यायो नेपाल सरकारले कि चाहिँ अब हाइड्रो पावरमा चाहिँ क्यापिटल इन्भेस्टमेन्ट गर्ने भन्ने चेतना आयो, गर्नुपर्छ भन्ने चेतना आयो। त्यो भने नेपालको रिसोर्स हेर्नु, नेपाल रिसोर्स कन्सटेन्ट मुलुक हो, रिसोर्सफुल मुलुक होइन है। हामी रिसोर्स एकदमै स्रोत धेरै भएको मुलुक होइन, हामीसँग स्रोत एकदम कम भएको मुलुक हो। हाइड्रो पावर भन्छौँ, एउटा पानी भन्छौँ नि, पानी एउटा देखिन्छ होइन, पानी र जवानी हामीसँग दुईवटा चाहिँ देखिने स्रोत छ होइन। अब क्यापिटल इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर नेपाल सरकारले अथवा चाहिँ पोलिटिकल लेभलमा सोचेको हो, नसोचेको होइन। त्यही भएर एउटा पोलिसी के आयो भन्दा विदेशी वैदेशिक रोजगारमा जानेहरूलाई चाहिँ उसमा सेयर जारी गर्दाखेरि पहिलो प्राथमिकता दिने, उहाँलाई सर्टेन पर्सेन्टेज सेयरहरू दिने गरेको छ होइन। हेर्नुहोस् अहिलेसम्मको, अब त्यसमा बिचमा इभ्यालुएसन हुनुपर्छ नि स्टडी, कतिले चाहिँ सेयर किनिरहेछ, धेरैले सेयर किनेको छैन,
मतलब त्यसमा विश्वास गरेन मानिसले, के ज्ञान भएन, त्यो विश्वास गरेन, मतलब सरकारप्रति विश्वास छैन आम नागरिकमा।
विश्वास गरिरहेको छैन, विश्वास गरिरहेको छैन होइन, विश्वास गरेको छैन, विश्वास छैन होइन। भनेपछि क्यापिटल इन्भेस्टमेन्ट पनि कम भइरहेछ। यदि बाहिरका नेपालीले मात्र पूर्णत हाइड्रो पावरमा विश्वास गरेर सेयरमा लगानी गर्न छोड्यो भने दुई चारवटा ठुलो ठुलो सेयर चाहिँ हाइड्रो पावर कम्पनी बनाउन सक्छ है, तर त्यो हुन सकिरहेको छैन। यसकारण अब रिभ्यू गर्ने बेला आयो।
त यसमा टुरिज्मको माध्यम धार्मिक पर्यटनको कुरा गर्छन्, जस्तो यहाँले हाइड्रोको कुरा गर्नुभयो, जनशक्तिको कुरा गर्नुभयो, अनि नेपाल त अलिक विविधताले भरिएको, हिमाल छ, पहाड छ, तराई छ होइन, विविध खालको एउटा समय।
सुन्दर
जस्तै अहिले पनि हिमालमा जानुहोस् चिसो छ, पहाडमा जानुहोस् अलिक एकदम बडा राम्रो रम्य वातावरण छ, तराईमा गर्मी छ, अनि त्यहाँ अमिलो फल्छ, तराईमा गुलियो फल्छ, बिचमा अलि दुवै मिश्रित प्रकृतिको फल्छ, मतलब यस्तो भेराइटी छ नि।
छ,
अनि पहाडहरू छ, अनि विभिन्न खाले प्राकृतिक छटाहरू छ। यो एउटा टुरिस्टका लागि एकदम सुन्दर ठाउँ हो, पर्यटक आगमनका लागि भन्छन् नि। यो चाहिँ यो स्रोत हो कि होइन?
यो स्रोत हो। हेर्नुहोस्, म यसलाई काउन्टर क्वेसन पनि गर्छु है।
जस्तो यहाँ विभिन्न जस्तै पशुपतिनाथ, लुम्बिनी होइन, अनेकौँ सीता जनक, राजा जनक, जानकी मन्दिर होइन, यस्ता पश्चिमका हलेसी यावत छ।
हो, एक्ज्याक्टली हामी धार्मिक टुरिज्म। अब हेर्नुहोस्, हामी गर्व गर्छौँ हाम्रो प्राकृतिक सौन्दर्यतामा होइन। गर्वले मात्रै पैसा आउँदैन, त्यो छ आफ्नो स्थानमा छ, तर हामीले यो प्रडक्टलाई कसरी चाहिँ इन्टरनेसनल मार्केटमा सेल गर्न सक्यौँ?
मार्केटिङ गर्न सकेनौँ।
म सानो सानो उदाहरण दिन्छु, म धेरै ठुलो कुरो उदाहरणै दिन्न। हेर्नु छ, हामीसँग छ, तर यस्तो अरूसँग पनि छ नि। अब कम्पेरिटिभली हेर्नु है, म भनिदिन्छु तपाईँलाई, सागरदेखि हिमालसम्म इरानको पनि छ, सागरदेखि सेकेन्ड हाइएस्ट पाकिस्तानसँग पनि छ, सागरदेखि हिमालसम्म इन्डियाको पनि छ, सागरदेखि हिमालसम्म चाइनाको पनि छ होइन? सबैको छ नि, हाम्रो मात्र त छैन। अरूले मिलियन्स, 100 मिलियन्समा टुरिस्ट आकर्षण गर्न सक्ने, हामी चाहिँ नसक्ने। भन्नु त भनिरहेछ 1 मिलियन ल्याउन धौधौ त्यो जमानादेखि 1998मा
1 मिलियन ल्याए आउँछन् साला खाला भन्छन्, तर कति खर्च गर्ने, कुन त्यो ABCDE ग्रेडका टुरिस्ट धेरै आउँछ भन्छन्,
अनि अब त्यो ब्याकप्याकर्स भन्छ होइन, ब्याकप्याकर्स त्यो खर्चै धेरै गर्दैन उसले, ऊ चाहिँ त्यो लजमा बस्छ होइन, त्यो क्वालिटी टुरिस्ट नै नेपालमा आइरहेको छैन।
क्वालिटी टुरिस्ट आउँदैन, कम आउँछ।
यसमा एउटा कारण छ, हेर्नुहोस्, इन्डियाको ट्राभल एजेन्सीहरूले म्याक्सिमम् टुर प्याकेज नेपालमा आउने टुरिस्टहरूको टुर प्याकेज, यहाँ 5 स्टारमा बस्नेहरू, 4 स्टारमा बस्नेहरू इन्डियाको ट्राभल एजेन्सीले प्याकेज सेल गरेर आएको हुन्छ यहाँ, अथवा पहिलो त्यहाँ आउँछ, बाँकी बसेको 2-4 दिन हेर्नलाई नेपाल आउँछ। मैले भन्नु यहाँनिर हामीले गर्व गरेको कुरो हो,
मतलब त्यसको लाभ उतैकालाई प्राप्त हुन्छ खास यहाँ, किनभने यहाँको पहुँचै राख्दैनन्, त्यो स्किल्ड जनशक्ति छैन यसको अर्थ टुरिज्म एरियामा।
धेरै जस्तो उतै त्यो अब ट्रिकल डाउन इफेक्ट त हामीले पनि पाइरहेको छौँ, नपाए होइन, 4-5 लाख मान्छेलाई रोजगारी दिन्छ टुरिज्मले होइन। म एउटा इक्जाम्पल यहाँलाई नै सोध्छु है, यति राम्रो इन्भाइरोमेन्ट छ, चिसो वातावरण छ अहिलेलाई, अहिले दिल्लीको तापक्रम 40 डिग्री माथि छ हो, हाम्रो मिड हिलको तापक्रम कति छ? 25-26 डिग्री। किन यहाँ आएर बस्दैन? किन बिहार र पटनाको मान्छेहरू, साउजीहरू यहाँ आएर चाहिँ 15 दिन महिना दिन बिताउँदैनन् बसेर होइन? अब किन नेपालगञ्ज उतातिरको सिटिजहरूको, लखनऊका सिटिजहरूको किन आउनु? यतिकै मात्रै हामीले धेरै टाढाको मार्ग खोज्नै जानु पर्दैन।
मतलब सुरक्षित र सुविधा त्यो ढङ्गले सबै उनीहरूलाई आकर्षित गर्ने हामीसँग कुनै क्यापेसिटी छैन, त्यो ढङ्गको अवस्था छैन।
हेर्नुहोस् भण्डारी सर, नेपालले हाम्रो अहिलेको अवस्थामा विकास गर्नलाई परको सोच्नै पर्दैन। युपी बिहारलाई चाहिँ हामी सप्लाई गर्छौँ भनेर सोचे पुग्छ,
केही आकर्षित गर्न सकियो भने त्यसैबाट हाम्रो चल्छ, सहज सहज गुजारा चल्छ।
त्यो हाम्रो चल्छ, सारा चल्छ। इक्जाम्पलै दिउँ न,
बिहारमा 13-14 करोड छन्, युपीमा 25 करोड पपुलेसन छ।
दुधै मात्र एक्सपोर्ट गरेर पनि डेरी प्रोडक्ट्सहरू हाम्रो चाहिँ हुन सक्नु पर्थ्यो, गरेको छैनौँ। अब फलफुल मात्रै हामीले यहाँको उत्पादन गरेर त्यहाँ पठाएर पनि हामीलाई मनग्गे हुनुपर्ने थियो, हामीले सकेको छैनौँ हो। तरकारी मात्रै यहाँ उत्पादन गरेर चाहिँ पालुङको चाहिँ काउली र चाहिँ आलु मात्रै पटना पठाएर पनि हामीलाई चाहिँ अरू आम्दानी हुन सक्थ्यो, हामीले गरेका सकेका छैनौँ। हामी विद्वता त छाँट्छौँ, कुरा त छाँट्छौँ, हामी अमेरिकामा पढेर आएर त्यहाँको योजनाको कुरा यहाँ गर्छौँ, त्यहाँको ब्युरोक्रेसीको कुरा गर्छौँ, तर हामी आफू काम गर्दैनौँ। वीरेन्द्र सरकारकै पालामा होइन चाहिँ एप्पल फार्मिङ गर्नुपर्छ भनेर आफू आफै भिजिट गरेर गएर हेरेर एप्पल फार्मिङको चाहिँ त्यत्रो योजना लिएर आएको। हामीले के गर्यौँ? एउटा एप्पलबाट बन्ने सामानहरूको फ्याक्ट्री लगायौँ, मार्फाको ब्रान्डी प्रडक्टलाई चाहिँ हामीले इन्टरनेसनलाइज गर्न सक्यौँ, जुम्लाको स्याउलाई गर्न सक्यौँ? सकेन। यो धेरै परै नजाउँ न, स्याङ्जा, पाल्पा, तनहुँ, लमजुङ यहाँको चाहिँ सुन्तलालाई हामीले चाहिँ मार्केटिङ गर्न सक्यौँ, उत्पादन बढाउन सक्यौँ, उत्पादकता बढाउन सक्यौँ? सकेन। हामीले के गर्यौँ भन्दाखेरि फर्टाइल ल्यान्डमा चाहिँ घर विकास गऱ्यौँ। तराईको जमिनमा अब 10 वर्ष पछाडि त अझ त्यो फर्टाइल ल्यान्ड पनि अझ कम भएर सङ्कुचित भएर जाँदैछ। हेर्नुहोस्,
पछि दीर्घकालीन योजनाहरू यस ढङ्गको हामी कहाँ छँदै छैन।
चल्ता है मा गएर चाहिँ यसरी चाहिँ हुँदैन, हामीलाई आफैलाई दुःख हुन्छ। अब हामीलाई यो ड्राइभ गर्नलाई, मुलुकलाई ड्राइभ गर्नलाई विकासको निर्दिष्ट लक्ष्य लिएर म यही गर्छु। धेरै ठुलो पनि होइन। चाहिँ रामशरण महतले चाहिँ त्यो यहाँ डिजिटल ऊ राख्नुपर्छ भनेर लिएर आएको होइन योजना। नेपाल चाहिँ टाइम जोनमा पर्छ होइन, फाइनेन्स हब सेन्टर बन्न सक्छ। यहाँ चाहिँ अब हामी चाहिँ टेक्नोलोजिकल उसमा जानुपर्छ, इन्टरनेट IT industry develop गर्नुपर्छ भनेर जग्गा लिएर यहाँ बनेपामा काम पनि सुरु गरे होइन। खोइ कहाँ गयो? हामीभन्दा पछि सुरु गरेको इन्डियाले कहाँ पुगिसक्यो आइटीमा। यो आइडिया ल्याएको त नेपालले हो नि, त्यो एक डेढ वर्ष अगाडि 1991मा उनीहरूले ल्यायो, हामीले त 90मै ल्याएको थियो यो आइडिया। हामीले गरेनौँ, आइडिया ल्यायौँ, काम गरेनौँ। अझै पनि डिजिटलमा हामीसँग रिसोर्स छैन भनेपछि नयाँ नयाँ चाहिँ आइरहेछ नि। अब डिजिटल एज आइरहेछ भनेदेखि त डिजिटलमा हाम्रो टाइम जोनले हामीलाई गरिरहेछ, फेभर गरिरहेछ, कम्पिटेटिभ एडभान्टेज हामी अरू प्रडक्टमा छैन, यस्ता प्रडक्टहरूमा छ। किनभने हाम्रो युथ्सहरू IT राम्रो प्रडक्ट उत्पादन गर्न सक्छौँ र हामी त्यसमा लगाउन सक्छौँ। अहिले पनि हेर्नुहोस्, हामीले एउटा कानुन बनाउन सकेका छैन। यहाँबाट IT outsourcing जबहरू एक्सपोर्ट गरेर अरबौँ रुपियाँ कमाइरहेको छ इन्टरनल्ली
आउटसोर्सिङ जब,
आउटसोर्सिङ जब। तर त्यसको लागि चाहिँ व्यवस्थित गर्ने, स्ट्रिमलाइनिङ गर्नलाई कानुन पनि छैन र चाहिँ कुनै व्यवस्थापनको चाहिँ सोचेको छैनौँ हामीले। हामी के सोच्ने, अरू अगाडि बढिसकेपछि अनि हामी सोच्छौँ, अनि हामी पछि पर्छौँ।
त्यो किन हामी किन नसोच्ने, अर्थात् किन यो त के हाम्रो क्षमता छैन कि नियत खराब कि के कारणले
हामी नेपालीहरूको आइक्यू कमजोर छ है भन्छ, इन्टरनेसनल्ली भन्छ होइन, त्यसमा म पनि पर्छु है, यहाँ पनि पर्नु, हामी सबै पर्छौँ।
भनिन्छ। ठिक हो, ठिक हो।
हामी सोच्छौँ, नसोच्ने होइन। मुलुकको लागि हाम्रा लिडर्सहरू सोध्छन्, नसोच्ने होइनन्। तर के हुन्छ, त्यो अविश्वासको वातावरण हो कि अथवा चाहिँ त्यो डेडिकेसनको कमी हो अथवा के हो, अहिलेसम्म एउटा निर्धारित उद्देश्यको लागि अगाडि बढ्न सकेका छैन। म यहाँलाई इक्जाम्पल दिउँ, त्यसको कारण अवश्य सोध्नुहुन्छ यहाँले। त्यसको मूलभूत जड कारण भनेको पोलिटिकल स्टेबिलिटी। पोलिटिकल स्टेबिलिटी नेपालमा अहिलेसम्म छँदै छैन।
राजनीतिक स्थिरता भएन।
राजनीतिक स्थिरता नभइकन मुलुक विकास हुँदै हुँदैन
अनि स्थिरताकै लागि दिगो हुनका लागि दुईटा ठुला पार्टी मिलेर आलो पालो खाने भनेर तय गरेको छ नि त, यो के त भनेको 84सम्म अब हामीलाई कसैले छुन सक्दैन, हाम्रो चल्ने भयो।
हो। आलो पालो खाने हो। अब
त्यो त्यसो गर्दा पनि मानिसले किन पत्याएन र देशको अधोगति जस्तो ग्रे लिस्टमा प्रवेश गरेको छ, आर्थिक हिसाबले एकदम हामी विपन्न हुँदैछौँ, तन्नम अवस्थामा छौँ नि, झन् ऋण थपिँदैछ, राजस्व पनि लक्ष्य अनुसार उठ्दैन, यो सब के त? यो स्थायित्वका लागि भन्छ नि त यो त
यसलाई स्थायित्वको लागि यसरी हेर्नुहोस्, फन्डामेन्टल कुरो जानेर सचिँदैन नि, करेक्सन हुँदैन नि, यो यसै गरी चल्दैछ। हेर्नुहोस्, नेपाल
भन्दा मूल ठाउँमै सच्चिनु पर्यो।
फन्डामेन्टल कुरो जहाँ छ, मौलिक कुरो जहाँ छ त्यहाँ सच्याउन आवश्यक छ।
मौलिक
त्यो भनेको के भन्दा यसलाई अलिकति म एक मिनट टाइम दिउँ है।
कृपया
हेर्नुहोस्, नेपालको राजनीतिलाई यहाँले हेर्नुभयो भनेदेखि 2007 सालदेखि आजको मितिसम्म आउँदाखेरि अनस्टेबल छ, कहिले नै स्टेबल छैन। हेर्नुहोस्, यहाँको राजनीतिले कुनै एउटा निर्दिष्ट धार पक्कनै सकेको छैन। 7 साल पछाडि आयो अनस्टेबल, 16 सालमा अब 15 चुनाव भयो, अब स्टेबल हुन्छ, डेमोक्रेसी आउँछ भन्यो, फेरि गयो, त्यहाँ पनि छैन। 46 सालमा अब मुलुक चाहिँ विकास पथमा अगाडि बढ्यो भनौँ भने केही पोलिसी चेन्जेसहरू आयो, पोलिसी सुधारहरू आयो, अहिलेसम्म धानिएको 47 सालको लिएको पोलिसी चेन्जेसहरूले, तर गति लिन सकेन, अनस्टेबल गयो, 62 63 गयो। अहिलेको अवस्थासम्म हामी आइपुग्दाखेरि कुनै एउटा न दर्शनले, न वादले, न दलले, न व्यक्तिले ड्राइभ गरेर लिएर जान सकेको छ,
फ्लपका फ्लप सबै, दर्शन वाद व्यक्ति सबै फ्लप, मतलब कसैले कसैलाई नपत्याउने अवस्थामा हामी असफल भन्छ नि।
कसैले गर्न सकेको छैन अवस्था छ। त्यो कारण कस्तो छ भने हेर्नुहोस्, एउटाले अर्काको अस्तित्व स्वीकार गरेको छैन, निषेधको भावना छ, हेर्नु, अहङ्कार, अत्यधिक अहङ्कार छ।
निषेधको भावना छ, अहङ्कार छ,
धेरै अगाडिको कुरा अहिलेसम्मको राजनीतिक स्ट्रगलहरू चाहिँ एक किसिमको फ्लेक्सिबल कम्प्रोमाइजमा आइरहेको छ।
बुझ नसुझको अहङ्कार।
त के मूर्खहरूको शासन भयो यसको अर्थ?
है। मूर्खहरूको शासन भन्दाखेरि पनि असक्षमहरूको शासन भनौँ, अयोग्यहरूको शासन, कुपात्रहरूको।
अक्षम, असक्षम, अयोग्य, कुपात्र,
यदि सुपात्र हुन्थ्यो भनेदेखि त जगजाहेर नेपालको अवस्था अहिले यो भ्रष्टाचारको चरम यो अहिले हाम्रो आँखौँ देखा देखिन्छ नि हामीले।
मतलब मानव तस्करी, सुन तस्करी, सरकारी जमिन लुटपाट, सारा मतलब कुनै क्षेत्रै छैन, सबै पाएदेखि सबै खर्लप्पै लोटाइहाल्ने, लुट्ने।
अब के कति भन्ने अब यसको सबै होइन, यो अवस्था नजारा भन्छ नि, हामीले हेर्नुपर्ने अवस्था आउनु थिएन। हेर्नुहोस्, एउटा डिक्टेटरले भने पाक चुङहीले साउथ कोरियामा, ऊ डिक्टेटर हो नि त, उसले त मुलुक विकास त गर्यो त।
पाक्चुङीले कति वर्षमा गरे?
पाक चुङहीको उमेर कति थियो? यङ नै थियो ऊ।
मतलब कति कति वर्ष उनले शासन गरे?
उनले शासन 7-8 वर्ष, 7-8 वर्षमा
7-8 वर्षमा। त हामी कहाँ गणतन्त्र 18 वर्ष डेमोक्रेसीको हामीले उपयोग या दुरुपयोग जे भन्नुहोस् यो गरेको 36-37 वर्ष।
यो कुरा गऱ्यो भने यो कुरै त्यो दुःख हुन्छ हेरिरहोस् है।
लिक्वान युले 31 वर्ष उनले राज गरे।
अब मैले यहाँनिर राजनीतिक दलहरू सबैलाई उत्तिकै सम्मान गर्दै मैले भन्नु पऱ्यो भने के भन्छु भने यहाँहरू सबैको आइडियोलोजिकल फेलर भइसक्यो,
त्यो विचारले काम गर्दैन, कुहिएको अब यो सकियो मासीको विचार,
गर्दैन। यो हेर्नुहोस्, नेपालमा त साम्यवाद विचारधाराले कामै गर्दैन। अब यो समाजवाद, नेपाली काङ्ग्रेसको समाजवादले धरती नै छोडिसक्यो। यहाँ यो वादहरूले यिनीहरूले काम गरेको छैन। किन छैन भने यहाँ चाहिँ पावर स्ट्रगल छ, भित्रभित्र मै ठुलो अहमवादिताको ऊ छ। अनि सबभन्दा ठुलो कुरो चाहिँ फन्डामेन्टल हाम्रो उसमा नै कमजोरी छ, त्यो भनेको संविधान। हेर्नुहोस्, संविधानमा कमजोर छ र संविधान परिवर्तन आवश्यक छ, नेपालले परिवर्तन खोजेको छ भन्ने कुरा त जगजाहेर भइसक्यो नि, सबैले भनिरहेको छ नि, होइन र?
मतलब तदर्थमा रहँदैन अब भन्ने
तदर्थमा अब रहँदैन। हेर्नु, संविधानमा परिवर्तन आवश्यक छ भनेर त मैले भने होइन, यो पार्टीहरूले नि भनिया हो नि, अहिले संशोधन गर्छु भनेरै आएका हो नि।
संशोधन गर्छु भन्छ। 7 बुँदेमा त काङ्ग्रेस एमाले भने
भनेपछि त्यहाँ सर्टेन उहाँहरूको नजरमा आफूलाई फेभर हुने गरी केही चेन्जेसहरू आवश्यक होला। हामी आम फुटपाथमा बसेका मान्छेहरूको नजरमा त त्यहाँभित्र धेरै चाहिँ फ्लजहरू छ, धेरै करेक्सन गर्न आवश्यक छ। उहाँहरूले करेक्सनै गरेर पनि फेरि उहाँ आफ्नै सर्भाइभल हेर्छ, त्यो त मानवीय हो।
त उनले गर्ने करेक्सन नेपाली जनता र नेपालको हितमा हुन्छ? जो अहिलेको फेलर शासकहरूले गर्ने संशोधन नेपाल देश र नेपाली जनताको हितमा हुन्छ?
हुँदैन, हुँदैन,
फेरि त्यसो भने त फेरि अर्को खाडलमा पर्ने कुरा, अर्को फ्लप हुने कुरा
एकदमै अर्को फ्लप हुने आउँछ। त्यो भएर यहाँनिर कम्प्रोमाइज, जसरी 7मा कम्प्रोमाइज गर्यो, 16 के अरे 47मा गर्यो, 62 63मा पनि कम्प्रोमाइज गरेर आएको हो यो। कुनै कसैको रेभोल्युसनबाट
भनेपछि भने अर्को एउटा सम्झौता गर्नुपर्ने राष्ट्रिय शक्तिहरूबीच त्यो ठाउँमा आवश्यक, त्यो ठाउँमा प्रवेश गर्यो,
नितान्त आवश्यक छ, नितान्त आवश्यक छ। अहिलेको आवश्यकता भने परिवर्तन, अहिलेको परिवर्तन भनेको संविधानमा संशोधन, अहिलेको संविधानमा संशोधन भएको भनेको अहिले धरातली यथार्थमा भएका पोलिटिकल पावर्सहरूको बिचमा सहमति, सम्झौता है, एउटा नयाँ।
सम्झौता सहमति गरेर एउटा नयाँ बिन्दुमा प्रवेश गर्ने।
अब यदि नगरेर यदि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले उहाँहरूले मात्रै संविधानमा संशोधन गर्नुभयो भने सारभूत संशोधन हुँदैन, सारभूत रूपमा हुँदैन, हुँदैन।
नगरे मतलब अहिलेका यो शक्ति सारभूत रूपमा संशोधन त्यो जनता र राष्ट्रको हितमा हुँदैन भनेको
के हो हुँदैन? किन हुँदैन भनेदेखि उहाँहरूले त यो मानवीय स्वभाव हो, आफू आफू नै चाहिँ टिकौँ भन्ने चाहन्छ नि, होइन?
आफ्ना लागि गर्छन्,
उहाँहरूलाई बहुमत ल्याउनु नसकेर टिक्नु नसकेको चाहिँ पीडा छ, त्यति मात्रै छ। हामीहरूलाई चाहिँ मुलुकको विकासै नभएको पीडा छ, हामीहरूलाई चाहिँ स्वार्थै फरक छ, हामीहरूलाई चाहिँ दिनै एयरपोर्टमा चाहिँ अँगालो हालेर रुने बिछोडको पीडा छ र चाहिँ अर्को चाहिँ आउने लासहरू देखेर चाहिँ त्यो लास हेर्दाको पीडा छ, होइन?
स्वार्थ नै फरक पर्यो।
हामीहरूलाई चाहिँ गाउँमा बस्ने मान्छेहरूको दुई छाक खान नपाएको चाहिँ अवस्थाको पीडा छ, उहाँहरूलाई पीडा छैन। उहाँहरू चाहिँ जग्गा बाँड्नेको चाहिँ ध्याउ छ, सरकारी जग्गा कहाँ छ त्यो लुटौँ भन्ने ध्याउन्न छ, होइन? त्यस कारण संविधानमा मूलभूत चेन्जेसहरू, सब्सटेन्सियल चेन्जेस आवश्यक छ। त्यसले त्यो चाहिँ कस्तो चेन्जेस भन्दा अब यहाँको निर्वाचन पद्धतिले काम गरेन है। निर्वाचन पद्धति अब यहाँको चाहिँ कन्स्टिट्युसनल यो पार्लियामेन्ट्री सिस्टम हो कि अथवा के सिस्टम हो, होइन? यो एकदम मिक्सअप।
यो छ होइन। अब निर्दिष्ट एउटा हुनु पर्यो होइन। 40% तेरो र मेरो मान्छे हालेर भरेर
समानुपातिका नाममा
नाममा होइन संसदमा कानुन बन्दैछ, ठिकै छ। इन्क्लुसिभनेस एकदमै राम्रो हो, त्यो हुनैपर्छ। हेर्नुहोस्, भोइसलेसहरूको भोइस सुन्नुपर्छ राज्य विकासमा, मार्जिनलाइजहरूलाई चाहिँ स्थान दिनुपर्छ। तर राष्ट्रिय सभा पनि त थियो नि, त्यहाँ विशेषज्ञहरू लान सकिन्थ्यो, त्यहाँ चाहिँ भोइसलेसहरूलाई लगाएर राख्न सकिन्थ्यो।
त संविधान यसको अर्थ यो संशोधनबाट हुँदैन, पुनर्लेखनमै एउटा नयाँ बृहत खालको सहमतिसहित पुनर्लेखनको कुरा तपाईँले गर्नुभयो।
पुनर्लेखन भए त गजबै राम्रो हो। हेर्नुहोस्, मैले चाहिँ यो अब यो शासकीय स्वरूपै हेर्दाखेरि पनि हेर्नु यो भ्रष्टाचारलाई अहिले भएको थ्री टायर्स यो गभर्मेन्टको बिचको गलगाँडले चाहिँ केही काम गर्न सके त प्रमाणित भइसक्यो नि। एउटा टिम बनाएर स्टडी गरे हुन्छ नि त, यो चाहिँ काम गर्यो कि गरेन भनेर। यो भ्रष्टाचार मौलाउनुमा बिचको लेयरको चाहिँ कतिको चाहिँ ऊ छ, हात छ।
अनि यो भ्रष्टाचार हेर्ने अनि यदि ब्ल्याक मनीलाई व्हाइट बनाउने प्रयास भयो भने मनी लन्ड्रिङवाला हेर्ने छ नि, सम्पत्ति शुद्धिकरण विभाग भन्ने छ। भ्रष्टाचार भयो भने हेर्ने अख्तियार दुरुपयोग अनुसन्धान नामको एउटा आयोग छ, त्यो संवैधानिक निकाय छ, भलै त्यो नेताजीहरूले नै भर्ना गर्ने मान्छेहरू हुन्, तथापि छन् त छ। अनि ठगी सगी यताउति लुटपाट कैयौँ सवाल उप हेर्ने अर्को एउटा प्रहरीको छ, सिआइबी भन्ने संस्था छ होइन। यो यी चाहिँ के काम गर्न छोडे यिनले?
यहाँले कुरा उठाउनुभयो, म एउटा पहिला संविधानमा गएर अनि यो त इन्भेस्टिगेसनमा आउँछु है। हेर्नुहोस्, संविधान त्यही त्रुटि भने त्यही हो, जम्मैतिर भाइ भारदार। यसलाई चाहिँ अलिकति यो अलिकति विद्वत वर्गहरूले चाहिँ क्रोनिक क्यापिटलिजम भन्छ होइन, आफन्तीवाद भन्छौँ हामीहरू होइन।
क्रोनिक क्यापिटलिज्म
यो यसको चाहिँ चरम चरम उत्कृष्ट चाहिँ यहाँ अभ्यास भएको छ है। त्यो चाहिँ त्यो अभ्यास हुनुको एउटा ठाउँ चाहिँ कन्स्टिट्युसनमा भएको हो, त्यो संवैधानिक परिषद भनिन्छ नि, त्यसले त्यो चाहिँ आफन्तलाई लगेर राख्ने, उठ्ती पुठ्तीको माध्यम बनाउने सारा चाहिँ त्यो
उर्थी पुर्थीको माध्यम बनाउने संवैधानिक परिषदले, मतलब भनेको त्यो छजना भत्ले, मतलब एउटा टाउके नेताहरूको अखडा हो त्यो संवैधानिक परिषद भने।
लगेर भर्ने पैसा सकिएन भने सबैतिर आफ्नो फिटिङ भइसकेपछि यहाँ मेरिटोक्रेसी छैन, यहाँ मेरिटोक्रेसीले यहाँ काम गरिरहेको छैन होइन। अब हुनुपर्छ मेरिटोक्रेसीको चाहिँ अनर हुनुपर्छ नि, भइरहेको छैन। ल हेर्नुहोस्, अब मैले त्यो चाहिँ संवैधानिक किन चाहिँ मूलभूत सारभूत रूपमा संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा झिक्यो भने यस्ता कारणहरूले त्यहाँभित्र खोतल्दै आज त्यो डिस्कसन होइन हाम्रो होइन। अब आउँ ल, गृह प्रशासन भनेको के हो? गृह प्रशासन भनेको पिएम पछाडि हेर्ने मान्छे, मिनिस्टर। म लाइन एजेन्सीमा पनि यदि कुनै फङ्सन कुनै लाइन एजेन्सीमा परेन भने त्यो गृहले हेर्छ, त्यति पावरफुल हुन्छ। गृह प्रशासन भने day to day law and order maintain गर्ने मात्र होइन, उसले इन्भेस्टिगेसन पनि गर्छ, उसले भ्रष्टाचारलाई कारबाही पनि गर्छ। ऊ राज्यको खम्बा हो, त्यो इन्स्टिट्युसन राज्यलाई फङ्सनिङ गर्ने खम्बाको रूपमा गृह, अर्थ र परराष्ट्रलाई लिइन्छ है। अब गृह, अर्थ, परराष्ट्र त नभनौँ, गृह अर्थ फेरि मेरो भनेर भने होइन है, अब डे टु डे फङ्सनिङमा आउने भएको हुनाले गृह एउटा लडखडाउँदाखेरि यसको इमेज अहिले मैले भने नि फरेन रिलेसन चाहिँ एक्सटेन्सन अफ डोमेस्टिक पोलिसिज भनेर भने नि होइन, फरेन पोलिसिज। गृह लडखडाउँदा, गृहको एडमिनिस्ट्रेसन कमजोर हुँदा यसको म्यासेज कहाँ जान्छ? इन्टरनेसनल्ली नेपाल एउटा भ्रष्ट मुलुक हो, नेपालका नेताहरूको चाहिँ बोलीमा कुनै भर पर्न लायक मान्छेहरू छैनन्,
क्रेडिबिलिटी गुम्यो, विश्वसनीयता सबै गयो, अनि ग्रे लिस्टमा प्रवेश गर्यो नि त अहिले एफएटिएफ को।
क्रेडिबिलिटी गयो, विश्वसनीयता छैन। ग्रे लिस्टमा अब ग्रे लिस्टमा प्रवेश गर्यो, ग्रे लिस्टमा प्रवेश गर्नु धेरै अहिलेदेखि होइन, धेरै अगाडि। हेर्नुहोस्, नेपालले अहिले चाहिँ त विदेशमा लगानी गर्नलाई दिने भनेर चाहिँ कुराहरू आइरहेको छ। अहिले कानुन त बनिसकेको छैन होला सायद होइन। नेपालको कानुनले विदेशमा लगानी गर्नलाई पैसा लान दिँदैन।
यहाँले हेर्नुभयो भने नेपालको उद्योगपतिहरूको अहिले विदेशमा धेरै होटलहरू पनि छन्, लगानी पनि टन्नै छ।
यिनै पार्टीका आउरे बाउरे तिनकै वरिपरिका यिनै नेताजीहरूका वरिपरि घुम्ने, नेताजीलाई चलाउँछ भन्छन् उनले, बिचौलियाको पनि काम गर्छ भन्छन्।
हेर्नुहोस्, त्यो दुनियाँले देखिरहेछ नि, यहाँबाट पैसा कसरी जान्छ। यहाँ हेर्नुहोस्, चलाउँछ यहाँको धेरै। अब अहिले फेरि भन्दाखेरि त यहाँ फेरि त्यहाँ कहाँबाट प्रमाण पाएर भन्नु, यो प्रमाण त देखाउन सक्ने कुरो त भएन। तर जति पनि हाम्रो हुन्डी कारोबार हुन्छ नि,
हुन्थ्यो।
हुन्डी कारोबारमा संलग्न व्यक्तिहरू, यहाँको इलिट क्लासहरू चाहिँ फिनेन्सियल्ली साउन्ड चाहिँ त्यस्ता मान्छेहरू विदेशमा बसेर काम गरेर आउँछन्। उहीँ कमाउँछन् पैसा, त्यही पैसा विदेशमा लगानी गर्छन्। नेपालीको पैसा है, $1मा 4-5 रुपियाँ फाइदा हुन्छ। अनि सुन आउँछ नेपालमा, त्यही उताको नेपालीसँग उठाएको पैसा हङकङमा आउँछ अथवा चाहिँ सिङ्गापुरमा जान्छ अथवा दुबईमा जान्छ, अनि त्यो पैसाले सुन किनिन्छ, अनि सुन तस्करी भएर आउँछ। यो सबैलाई थाहा छ नि, यो उहरू दुनियाँलाई थाहा छ। अनि ग्रे लिस्टमा पर्दैन। हामी कानुन चाहिँ बनाए जस्तो गर्छौँ, त्यही पनि एकदम डिली डाली गरेर ढिलो ढिलो गरेर त्यसको इम्प्लिमेन्टेसन गर्दैनौँ। हेर्नुहोस्, कानुनै चाहिँदैन इम्प्लिमेन्टेसन गर्नलाई। त्यो चाहिँ एयरपोर्टमा राम्रोसँग मोनिटरिङ गर्नलाई सबै कुरो कानुन, एक एक कानुनै चाहिन्छ भन्ने छैन। त्यहाँ चाहिँ एकाउन्टेबिलिटी चाहिन्छ, ट्रान्सपेरेन्सी चाहिन्छ, गरेको छु भने देखाउने होइन, त्यहाँको मान्छेको इथिक्स चाहियो। अब त्यहाँ जाने मान्छेहरू नै पैसा तिरेर जाने, लाइन सेटिङ गर्ने, यो लाइन सेटिङ गर्ने, बिचौलिया सेटिङ गर्ने भने त नेपालको त यो चाहिँ राष्ट्रिय भाषा भइसक्यो। त्यो भइसकेपछि मुलुकको अवस्था यस्तै हुन्छ, क्रेडिबिलिटी गुम्छ, विश्वसनीयता गुम्छ। अनि
यी संस्थाहरूले चाहिँ किन काम गर्न सकेन? मेरो प्रश्न थियो, अख्तियारले सम्पत्ति शुद्धिकरण ब्युरो
अख्तियारमा अघि नै मैले उसको संविधानको कुरा गरिनँ, नियुक्ति कसरी हुन्छ
संवैधानिक परिषदले गर्छ।
यो मैले भन्नु नपर्ने, यो अगाडि पनि थियो होइन, यो अहिले मात्र होइन, अगाडि पनि थियो।
संवैधानिक परिषद टाउके नेताहरू छन् यी अहिलेका, तिनले आफन्त गर्ने भए।
मेरो मुद्दा मिलाइदिनको लागि तलब बनाएको छु भनेर जहाजका कतिवटा काण्डहरूको चाहिँ एउटा गयो, एउटा पार्टीको गयो भने अर्को पार्टीको कोट्याउने होइन, अर्को पार्टीको अर्को, यो सामान्य
सर, अनि यो अहिले जो भिजिट भिसा प्रकरण छ, जो गृहमन्त्री र गृहमन्त्रीको पनि टाउकेसँग जोडिएको प्रसङ्ग मानिस उठान गर्छन् र यो सेटिङ जतिवटा प्रधानमन्त्री भए पहिलेदेखि नै यो काम निरन्तर चलिरहेको, अहिले चाहिँ खुलासा भयो भन्ने प्रसङ्ग उठान गर्छन्।
सेटिङ।
अनि अमेरिकामा पुगेका नेपाली बिचरा ती सबै बोरा बोकेर नेपाल झरेका छन्, मुख छोपेर एयरपोर्टमा सकभर लाजले एकदम लज्जित भएर बडा अपमानित भएर फर्किरहेका छन्।
हो हो।
त्यो सङ्ख्या 5 देखि 15 हजारसम्मको तत्काल डिपोर्ट हुनेमा पुगेका छन् भनेर भनिन्छ। त यो जो भिजिट भिसामा त्यो तस्करी हो, मानव तस्करी। अनि विगतमा भुटानी शरणार्थी बनाएर तस्करीको फेरि अलगै कथा छ। त यो यस्तो जो यसरी भइरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्ने भन्नु त एउटा कूटनीतिक मामिलाको पनि ज्ञातामा,
अब मानव तस्करी यो आजको मात्रै यो इस्युज होइन, धेरै पहिलादेखि नै दृश्य अदृश्य हुँदै आइरहेको हो। नेपालको त हेर्नुहोस्, दुःख लाग्छ भन्नलाई, मलाई भन्नलाई दुःख लाग्छ, मानव तस्करीको इतिहास नेपालको धेरै पुरानो छ। अहिले चाहिँ युवा युवती दुवै हुन थाले तस्करी, तर नेपालमा धेरै अगाडिदेखि युवती तस्करी हुन्थ्यो है। त्यसमा हामीले अनदेखा गऱ्यौँ, इम्प्युनिटी, कसैले कारवाही नै गरेन, त्यो मौलाँदै गएको, झाँगिँदै गएको है। अनि अब अहिले चाहिँ आएर अब दुःख साथ भन्नुपर्छ, नेपालीलाई विदेशी बनाएर पनि बेच्यौँ हामीले। त्यो भन्न मलाई गाह्रो छैन, किनभने त्यो बेच्ने मान्छेहरू जेलै परिसक्यो नि त।
मतलब शासक राजनीतिक वृत्तका अगुवा पनि रहे, प्रशासनिक पनि रहे, मन्त्री नै पर्यो।
मन्त्री नै जेल पऱ्यो नि, को पऱ्यो भने गृहमन्त्री नै गयो,
अब त्यो मन्त्रीसँग मात्रै कहाँ सीमित होला र भनेर भन्छन्। अझै
गृहमन्त्री नै गयो। हो होइन, अब यो भन्न पो भएको छैन, कसलाई थाहा छैन,
मतलब नेटवर्क सबै सबै ओपन सेक्रेट
भन्न पो भएको छैन, कसलाई थाहा छैन, सबैलाई थाहा छ। भन्दाखेरि त्यो चाहिँ नमिल्ला, यता र उति चाँचबाँच नमिल्ला, मुद्दा लाग्ला, मामिला लाग्ला, दुःख पाइएला होइन। सहसचिव जस्तो मान्छे पोलिसी मेकिङको चाहिँ उसमा पुगिसकेको मान्छे हो नि त। एउटा सचिवले तिमी त्यहाँ गएर बसेर काम गर, यस्तो गर भनेर मिलेर पठाएर गर्न सक्छ होला?
सब सेटिङमा छ।
सब मिलीभगतमा छ, अहिलेका मात्रै छैन, पहिलेका पनि छन् सबै।
सब। अनि अनि होइन त्यो होइन सहसचिवलाई मात्रै पनि नभन्नु, सहसचिव एक्लैले मात्र चाहेर पनि गर्न सक्दैन। त्यहाँ तल सुब्बादेखि चाहिँ मिलेर आउनुपर्छ,
सुब्बादेखि अझ माथि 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 भने टुप्पैमा पुग्नु पर्यो।
टुप्पैमा पुग्नुपर्छ, नत्र त कहाँ यो चाहिँ कुरा पुगिहाल्छ नि, आजै पुग्छ नि कुरा, होइन?
त्यो सब बुझिएकै विषय भयो होइन। अब यहाँ सवाल के रह्यो भने एकातर्फ मानव तस्करी छ, अनि जो नेपाली समाजमा दिग्भ्रमित गर्नका लागि, समाजलाई छिन्न भिन्न पार्नका लागि कैयौँ खुफिया प्रकृतिका, तपाईँ एउटा कूटनीतिक मामिलाको ज्ञाता भएको नाताले कैयौँ खुफिया प्रकृतिका संस्थाहरू नेपालमा लगानी गरिरहेका छन्। कोही पढे लेखेका मान्छेहरूलाई लगानी गर्छन्, कोही सङ्गठित संस्थालाई लगानी गर्छन्, कोही सञ्चार क्षेत्रमा लगानी गर्छन्। त्यो उनीहरूको मूलत जो काम नि त त्यो पैसा चाहिँ कसरी आउँछ? अनि यहाँ किन मोनिटरिङ हुँदैन? जुन ढङ्गले समाजलाई दिग्भ्रमित गर्ने काम भइरहेको छ, त ती जो यसको एजेन्ट यो हो है, बिचौलिया यो खुफियासँग, विदेशी खुफिया एजेन्सीहरूसँग, जासुसी प्रकृतिका संस्थाहरूसँग निकटको मान्छे यो हो भन्छ, अनि गौरवपूर्वक म हुँ भन्छ। अनि यो कहाँनिर हाम्रो फेलर कहाँनिर भएको यो?
अब यो हामीले
किनभने हाम्रो परम्परामाथि प्रहार गर्ने, हाम्रो संस्कृति, आस्था अनि गौरवका संस्थाहरू संयन्त्रमाथि प्रहार गर्छ क्या। त्यो गाइडेड मान्छेले पटक पटक गरिरहन्छ। जति ऊ उतर्सेर बोल्छ वा कुरा राख्छ त्यति डलर झर्छ, युरो झर्छ, पाउन्ड झर्छ भन्छ। अनि कैयौँ सवालमा युवान पनि झर्दो, भारु पनि झर्दो। मतलब यो जसरी मोबिलाइज छ नि, त्यो यो विभिन्न क्षेत्रमा, चाहे सञ्चार क्षेत्रमा, राजनीतिक वृत्त वा विभिन्न नामका अधिकारका नाममा खुलेका संस्थाहरूमा यो फन्डिङ यसरी भइरहेको छ। यो हेर्ने निकाय, राज्यको अङ्ग प्रत्यङ्ग कहाँ मर्यो, के भयो, के गर्छ यसले? कूटनीतिक विषयसँग जोडिएको विषय भएको हुनाले, किनभने अमेरिकाबाटै त्यो कुरा सार्वजनिक भयो, हामीले चाहिँ नास्तिकतावाद फैलाउनलाई यति भएर छ, यो चाहिँ फ्रड काम भएर छ भनेर भनियो।
एकदम होइन, एकदमै जोडिएको छ, एकदमै जोडिएको छ। र यो एकदमै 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 यो कुरा साँचो हो, सही हो। र अहिले वर्तमान ग्लोबल पोजिसनमा चाहिँ यसरी लगानी गर्ने पैसाहरू अलिक कम भएको अवस्था छ। धेरै जस्तो पैसाहरू ग्लोबल उतै वारफेयरहरूमा चाहिँ गइरहेको अवस्था छ। अहिले अलिक कम आएको छ, होइन, देखिन्छ। अहिले यहाँले हेर्नुभयो भनेदेखि एनजिओहरू दसौँ हजार एनजिओ अहिले बन्द भएको अवस्था छ, बिसौँ हजारै भन्दै पनि हुन्छ त्यो पैसा नपाएर है। तर एउटा तथ्य के पनि हो भनेदेखि विदेशीले उसको इन्ट्रेस्ट फुलफिल गर्न लगानी गर्छ है, सक्दा हामीले पनि गर्ने हो, हामी सक्दैनौँ हो त। हामीलाई पनि त सूचनाहरू आवश्यक पर्छ नि, सूचना कलेक्सन गर्नलाई त हामीले पनि लगानी गर्नुपर्ने हो, तर हामीले सक्दैनौँ, सक्नेले गर्छ र त्यसबाट बच्ने हामी हो। हाम्रो आँखा चाहिँ तिखा हुनु पऱ्यो, हाम्रो दिमाग चालु हुनु पऱ्यो, समात्नु पऱ्यो। म सिम्पली एउटै इक्जाम्पल दिएर तपाईँलाई यो भनाइ तपाईँलाई नै बुझ्न अनुरोध गर्छु। नेपालमा एउटा TAF भन्ने संस्था छ, टाफ, त्यो सिआइएबाट सञ्चालित हो भने थाहा छ, सबैलाई थाहा छ, होइन?
TAF
सबैलाई थाहा छ। उसको फन्डिङ यहाँ कसलाई कसलाई हुन्छ भने सबैलाई थाहा छ। अनलाइन म्यागजिन, अनलाइन प्रिन्ट नेता सेता चाहिँ यो त्यो एनजिओ सानजिओ सबैतिर चाहिँ लगानी हुन्छ, होइन? हुन्छ, त ठिकै छ। त्यो अब त लगानी लिएको छ भने प्रोडक्टिभ सेक्टरमा काम गर, तर अब सूचना बेच्ने काम नगर। नेपालीले सूचना बेच्छ, त्यो कुरा हाम्रो राज्य संयन्त्रहरूले थाहा पाउनु पऱ्यो, चाहिँ कारवाहीको दायरामा ल्याउनु पऱ्यो।
थाहा पाउँछ कि थाहा पाउँदैन?
थाहा पाउँछ किन थाहा नपाउनु?
थाहा पाए अनि किन यो के राज्य हो त? त्यो राज्य संयन्त्र हो त्यो। थाहा पाउँछ, केही गर्न सक्दैन भने त्यो राज्यको अहम जिम्मेवारीबाट च्युत भयो, त्यस्तो पनि संयन्त्र हुन्छ।
एउटा इक्जाम्पल म त यहाँलाई दिन्छु, अहिले पुरानो इक्जाम्पल दिन्छु, अहिले होइन, पढ्दाखेरि मजा लाग्छ, हामीले पढिसक्यौँ। बीपी कोइराला चिन जाँदाखेरि फलानु मान्छेलाई पनि लिएर जानुपर्छ मैले भने लिएर जानुभएको क्या, थाहा रहेछ नि त,
जान्नुभयो, थाहा छ, मैले सुनेको छु, मसँगै कैयौँ कुरा भएको छ यस्ता बारे संवाद भएको।
होइन? थाहा रहेछ नि त, थाहा नहुने भन्ने कुरा होइन। तर यो इन्टरनेसनल पोलिटिक्समा के भन्छ भने उसको पनि साथ सहयोग चाहिन्छ र लिएर हिँड्नुपर्छ, तर जो लिड गर्ने हो नि ऊ चनाखो हुनुपर्छ।
त यस्तो गर्दा नि मुलुकको अस्तित्व सकिँदैन, किनभने अर्काले दिनु भनेको त्यो निस्वार्थ होइन, उसले आफ्नो स्वार्थका लागि प्रयोग गर्छ।
स्टेट
भतुवा भन्ने भाषा हुन्छ नि, भातमा बिक्ने बिकाउ मालहरू अनेक वृत्ति गर्छन् गुजाराका लागि, यस्ता भतुवाहरू प्रयोग हुन्छ।
भतुवा एकदमै भातमा बिक्ने हुन्छन् होइन, ती भतुवाहरू प्रयोग हुन्छन्। रूपचन्द्र विष्टले एक अँगालो श्रीमती र एक थाल भातलाई भाते भन्नुहुन्थ्यो उहाँले होइन। भातेहरू हुन्छन्, नहुने होइन, तर त्यसबाट स्टेट सिक्रेट भन्ने कुराहरू हुन्छ नि, त्यो चाहिँ बचाउन जान्नुपर्छ राज्यले।
त बचाउन जान्ने अङ्ग यहाँ निस्तेज भएर त समस्या हो।
छ छ छ छ छ छ
त छ, त्यसले निगरानी गरेको छ त कुनै दिन त्यो दण्डित हुन्छ त त्यो अपराधीहरू, भतुवाहरू?
दण्डित त हुन्छन् हुँदैन म भन्न सक्दिनँ। नेपालको हेर्नु, नेपालको सफलताको कथा हामीले जम्मै नेगेटिभ भन्नुभयो, सफलता पोजिटिभ कुराहरू पनि छ नेपालको। एउटा नेपाल कूटनीतिक डिप्लोमेटिक डिलिङ्समा नेपाल सफल छ। हेर्नुहोस्, यदि सफल हुँदैन थियो भने अहिलेसम्म हामीले हाम्रो अस्तित्व जोगाउनै सक्ने थिएन है। फर इक्जाम्पल कसरी सफल छौँ भने हामी अँ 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 पनि भन्छौँ, आफ्नो काम पनि गर्छौँ। जस्तै 2000 नाइ भन्दैनौँ, गर्दैनौँ, म तँसँग डराइ पनि भन्छौँ, डराउँदैनौँ पनि।
नाइ भन्दैनौँ, आउटराइट रिजेक्ट गर्दैनौँ, ठिकै होला भन्ने जस्तो हो, तर डर
फर इक्जाम्पल यो संविधान जारी गर्दा चौतर्फी हमला चाहिँ नगर भनेर हाम्रो इन्ट्रेस्ट फुलफिल गर अनि मात्र गर भन्ने थियो नि, तर नेपालले गर्यो त नि, होइन र? यो संविधान जारी गर्दा अथवा त्यो गट्स त रहेछ नि हाम्रो नेपालीमा, जे होस् जे होस् तर गट्स त रहेछ नि, मानेन नि होइन, हो गऱ्यो नि होइन।
संविधान सफल असफल त्यो परिवर्तन जेसुकै होस् तर गर्यो गर्यो, लाए हराएको मानेन, ठिक, त्यो एउटा राम्रो पक्ष।
अनि अर्को कुरो, अर्को पछि यहाँलाई भनौँ, नेपालको बोर्डरमा धेरै ठाउँमा इन्क्रोचमेन्टहरू छ। अब बन्दुक झिकेर लड्न गइहाल्ने कुरो त होइन नि।
सकिँदैन पनि।
यदि साँच्चै कमजोर भयो भए यो त यो तराई बेल्टमा आदि जस्तो इन्क्रोचमेन्ट हुन्थ्यो।
फेरि
सकेका छैन, सक्दैन। त्यस कारण हाम्रो पनि, हामीसँग पनि केही बुद्धि छ, नभएको होइन। तर अब हामीले हामीलाई व्यवस्थित आफूलाई
के त्रुटि मात्रै भएको छ, हामी बचाउन सक्छौँ, त्यो बचाउन सक्ने अवस्थामा छौँ।
सक्छौँ, हामी राष्ट्र बचाउन पनि सक्छौँ, राष्ट्र विकास गर्न पनि सक्छौँ। सिम्पली हामीले चाहिँ एउटा डिरेक्सन लिन सकिरहेको छैनौँ। यति कुरा मूलभूत जानकारी हुनु पर्यो।
मुलुक रहे त गति लिन्छ नि त, मुलुक रहे त गति लिन्छ, कुनै समय परिवर्तन आउँछ, ए पक न पक मेरो छोरो ठुलो हुन्छ अनि हामी पनि बलियो भए चाहिँ ऋण तिरौँला भन्छ नि होइन?
मुलुक रहे गति लिन्छ तिरौँला, हो हो।
त्यो आँट भएका हुन् नेपाली।
तर अब अहिलेको सङ्क्रमणबाट चाहिँ मुलुकलाई बचाउन आवश्यक छ। यो सङ्क्रमणबाट बचायो भने, यो सङ्क्रमण, अहिलेको सङ्क्रमण ठुलो छ, कष्टसाध्य छ है, न यताको न उताको अवस्थामा छ। कसरी भने 4 वर्ष अगाडि 6 खरब वैदेशिक ऋण भएको मुलुक आज 26 खरब भएको छ।
27 नै पुगिसक्यो।
ऋणम कृत घृतम पिबेतले मुलुक चल्दैन, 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 विकास हुँदैन, राजस्व उठिरहेको छैन।
ऋण खाएर घिउ खाने, घिउ पिउने।
4 खरब राजस्व पनि उठाउन नसक्ने मुलुकले आन्तरिक प्रशासन कसरी धान्छ? सोच्ने बेला आयो। सोचौँ, अध्ययन गरौँ, संशोधन गरौँ, मिलौँ र अगाडि बढौँ।
सर, म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि यो समग्र अवस्था सुन्दा त यसले के निकास खोजेको भन्ने रूपमा तपाईँ बुझाउन खोज्नुहुन्छ र जुन हाम्रो राजदूतहरू र परराष्ट्र मन्त्रालय र परराष्ट्र सेवाका लागि योग्य दक्ष जनशक्ति उत्पादन गर्ने कुनै निकायहरूको हामी कहाँको अवस्था के छ, यो दुई विषय बताउनुहोस् त।
हजुर हजुर हजुर। परराष्ट्रमा अहिलेसम्म चाहिँ क्रिम क्याडरहरू नै छन्, एकदमै छन् परराष्ट्रमा होइन।
छन्,
अब उनीहरूलाई सञ्चालन गर्ने सञ्चालकहरूमा त्यो प्रयोग गर्न सक्ने क्षमता हुनु पर्यो होइन, नत्र चाहिँ खुकुरी धारिलो छ भनेर मात्र त काट्दैन नि होइन। त्यसलाई चाहिँ काट्न पनि जान्नु पऱ्यो, लगाउनु पनि जान्नु पऱ्यो, उदय पनि रहनु पऱ्यो होइन, तालिम पनि दिनु पऱ्यो।
उद्यायी पनि रहनु पर्यो।
हाम्रो कहाँनिर चाहिँ परराष्ट्रमा कहाँनिर चाहिँ अलिकति कमजोरी छ भने हामीहरू भाषागत विशिष्टता, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय भाषा, अङ्ग्रेजी होइन, अङ्ग्रेजी सबैले बोल्छन् होइन, त्यसमा अलिकति बढी प्राथमिकता दिन आवश्यक छ। तालिम इन्टरनल एन्ड एक्सटर्नल तालिमहरू अलिक बढी आवश्यक छ। हामीसँग रिसोर्स फरेन मिनिस्ट्रीमा पुरा छ रिसोर्स, त्यसलाई मोबिलाइज गर्नलाई अलिकति माथिल्लो स्तरमा जस्तै राजदूतहरूको नियुक्ति,
यो नियुक्ति कस्तो छ नि?
जस्तो अहिले जुन ढङ्गले नियुक्त
राजदूतहरूको नियुक्ति हजुरलाई भन्यो भनेदेखि त अब यो विरक्त लाग्दो छ, किनभने राजदूत भएर गएर अनि डिप्लोमेसी सिक्ने धेरै भए है, त्यसरी हुँदैन।
त के कारणले मान्छेले त्यस्ता मान्छेलाई नियुक्त के कारणले गर्छ, के चिजका कारणले नियुक्त हुन्छन् त्यस्ता?
राजनीति पार्टीमा लागेको छ, पार्टीमा कन्ट्रिब्युट छ, अब पार्टीमा उसको उपयोगिता सकिँदै गएको छ, कि त उसलाई चाहिँ एउटा गभर्नर बनाउनु पऱ्यो कि उसलाई राजदूत दिनु पऱ्यो, केही न केही मुख बुझो लगाएर राख्नु पऱ्यो, त्यति हो। उसको उपयोगिता सकिएको मान्छेलाई राजदूत बनाएर पठाउने पार्टीले।
भनेपछि नियुक्ति प्रक्रियामा यहाँ समस्या आयो, मतलब सबल नेतृत्व नहुँदाको दुष्परिणाम मात्रै रह्यो।
एउटा मात्रै राजदूत गतिलो भयो भनेदेखि कुनै एउटा मुलुकको राजदूत एउटा मात्र गतिलो भयो र भने उसलाई सम्मान त्यहाँ चाहिँ पायो भने मुलुककै चाहिँ इज्जत बढ्छ, प्रतिष्ठा बढ्छ। युएनमा हुने राजदूत जसले लिड गर्छ ऊ एकदम स्ट्रेन्थफुल भयो भनेदेखि डाइनामिक होइन सबै हिसाबले भयो भने त्यहाँको होल युएन चाहिँ मा ऊ एउटा लाइटको रूपमा चाहिँ देखिन्छ, त्यसले नेपालको इमेज बढाउँछ। हेर्नुहोस्, अमेरिकाको राजदूत हुनु पर्यो, अमेरिकाको राजदूत, बेलायतको राजदूत, जापानको राजदूत, चिनको राजदूत र इन्डियाको राजदूत, की पोजिसनका राजदूतहरू टर्च लाइट बेयरर हुनु पर्यो।
छनौट त्यही ढङ्गले हुनु पर्यो, त्यो ट्रेन्ड हुनु, त्यो ढङ्गको ट्रेन्ड।
जाहिर खान जाने हुनु भएन, अथवा चाहिँ राजनीतिक चाहिँ मेरो अब म मन्त्री हुन पाउँदिनँ, मलाई राजदूत भयो भने त्यो भनेर राजदूत खान जानु भएन। अहिले भइरहेको छ जम्मै त्यही
निकास के त यो समग्रको?
निकास। अब होइन, पोलिटिकल अपोइन्टमेन्ट त हुन्छ नहुने होइन, तर पोलिटिकल एपोइन्टमेन्ट गर्दाखेरि पनि स्पेसलाइज गरेको एकाडेमिकली साउन्ड अथवा अलिकति पार्टीमा पनि फरेन डिपार्टमेन्टमा बसेर काम गरेको अनि त्यस्तो किसिमको मान्छेहरू हेर्नु पऱ्यो, हेरेर पठाउनु पऱ्यो। छ नेपालमा किन छैन, कति कति प्रोफेसरहरू छन्, ए कति छन् कति छन्।
गर्दा हुन सक्छ भन्ने त्यो गर्नु। हस्, धन्यवाद छ।
धन्यवाद, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजाराम बर्तौला, कूटनीतिक मामिलाका ज्ञाता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।